तपाईँले देख्नुभयो, केही समय अगाडिसम्म गोर्खा जिल्लाको जिल्ला शिक्षा अधिकारीको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभएको थियो। अहिले जिल्ला समन्वय इकाइको प्रमुखको रूपमा चाहिँ उहाँले जिल्लालाई नेतृत्व गरिराख्नु भएको छ। गत वर्ष नेपाल सरकारले निजामती क्षेत्रको उत्कृष्ट योगदान गरेको पात्रको रूपमा उहाँलाई सम्मानित गर्यो। आज पनि तपाईँले देख्नुभयो, उहाँले शिक्षा क्षेत्रमा केन्द्रित भएर विषयहरू यहाँ प्रस्तुत गरिसक्नु भएको छ। गोर्खा जिल्लामा म तपाईँहरूको अगाडि उभिएर भन्न चाहन्छु, यद्यपि उहाँकै अगाडि भन्नु कति उचित कति अनुचित हामी छलफल गरौँला। भूकम्प पछाडि शिक्षा क्षेत्रका भवनहरू निर्माणको प्रक्रियामा यदि उहाँ नै जिल्ला शिक्षा अधिकारी हुनुहुन्थेन भने आज गोर्खामा जे चिज हाम्रो हातमा छ कैयौँ कुराहरू गर्न बाँकी छन्, तर त्यो सम्भव थिएन। अत्यन्त दक्ष चित्तका साथ आफ्नो क्षेत्रमा सफल एउटा राष्ट्रिय रूपले नै सम्मानित र सफल व्यक्तित्वहरू यहाँ हुनुहुन्छ। अहिले एकजना कविले कविता वाचन गर्नुभयो, देशप्रतिको भावनाको कुराहरू, झन् माटोप्रतिको भावनाको कुराहरू यहाँ राख्नुभएको छ। थुप्रै प्राविधिक व्यक्तित्वहरू हुनुहुन्छ, तर हाम्रो देश यस्तो भएर पनि फेरि शिक्षा जस्तो निजी जस्तो हुन थाल्यो। गरिबका छोराछोरीले त पढ्नै नपाउने जस्तो, यस्ता सरकारी विद्यालयहरू गरिबका छोराछोरीको लागि जस्तो, सरकारमा सरकारी विद्यालयमा पढाउने शिक्षकहरू अपमानित हुनुपर्ने जस्तो, बोर्डिङमा गएर 12-15 घन्टा घटिने खटिने र थोरै जागिर खाने चाहिँ सम्मानित भए जस्तो, यहाँ आएर इमान्दारितापूर्वक खट्ने टिचरहरू अपमानित जस्तो स्थिति छ। यो शिक्षा क्षेत्रलाई राज्यले जिम्मा दिनको निम्ति कम्युनिस्ट शासन व्यवस्था आउनु पर्दैन। यहाँ प्रजातान्त्रिक लोकतान्त्रिक विचार मान्ने साथीहरू पनि हुनुहोला, देशमा हुनुहुन्छ, तर कम्युनिस्टले मात्रै त्यो गर्छ भन्ने कुराहरू होइन। जस्तै श्रीलङ्का कम्युनिस्टले नेतृत्व गरेको कम्युनिस्ट शासन व्यवस्था भएको देश होइन, तर त्यहाँ शिक्षा स्वास्थ्य खुला छ, फ्री छ, सबै कुराहरू राज्यले लिन्छ। हाम्रो लडाइँ, हाम्रो माग, हाम्रो आशा, हाम्रो अपेक्षा त्यो हो। तर देशको स्थिति के छ त भन्दा निजीकरणतिर जोड दिँदै गएको छ। तैपनि हामीले शिक्षालाई फेरि व्यवहारिक बनाऊँ, वैज्ञानिक बनाऊँ, प्राविधिक बनाऊँ, प्रविधि मैत्री बनाऊँ भनेर जोड गरिरहेका छौँ। अबको पुस्तालाई हामीले त्यो बनाउनुपर्छ। यहाँ अघि कलाकार भाइ बहिनीहरू नाच्नुभयो, विशेष बहिनीहरू नाच्नुभयो, कति राम्रो कला प्रस्तुत गर्नुभयो। तर तपाईँहरू गीत हेर्नुभयो भने त्यहाँ तपाईँको कोदोको गीत छैन, त्यहाँ आलुको गीत छैन, यहाँ फल हुने बाख्राको गीत त्यहाँ छैन, भैँसीको गीत छैन, त्यहाँ मकैको गीत छैन। त्यहाँ गीत हेरेर लाग्नुभयो भने के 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 कहाँ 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 छ, तर क्षमता प्रतिभा हेरेर लाग्नुभयो भने अद्वितीय छ। त्यो कुनै राष्ट्रिय प्रतियोगितामा लगेर प्रस्तुत गर्ने हो भने पनि हाम्रा भाइ बहिनीहरू सायद अब्बलै प्रमाणित हुनेछन्। त्यसकारण यो विरासतलाई हामीले उल्ट्याउनुपर्छ। यसको निम्ति शिक्षा क्षेत्रबाट हामीले केही सुरुवात गर्नुपर्छ। त्यो गर्ने भनेको व्यवहारिक शिक्षा प्रणालीको निम्ति, प्राविधिक शिक्षा प्रणालीको निम्ति, प्रविधि शिक्षा प्रणालीको निम्ति र उत्पादन केन्द्रित शिक्षा प्रणालीको निम्ति सङ्घर्ष गर्ने, बहस गर्ने, छलफल गर्ने बेला हो। यति बेला हामीले कसैले कसैलाई घोचपेच गरेर एउटा राजनीतिक पार्टी, एउटा व्यक्ति अर्को व्यक्तिमाथि कसैको जित र हारको स्थितिमा हामी छैनौँ। देश सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेको छ। हिजोको राज्य सत्ता परिवर्तन भएको छ, तर त्यो राज्य सत्ताको परिवर्तनको अनुभूति शिक्षा क्षेत्रमा हामीले दिन सकेनौँ भने यो परिवर्तनको कुनै अर्थ छैन। त्यसकारण म आदरणीय शिक्षाप्रेमी प्राज्ञिक व्यक्तिहरूसँग, आदरणीय अभिभावकज्यूहरूसँग विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, त्यो अभियान चलाउँ। अहिले हामीले केन्द्रबाट हेर्ने शिक्षालाई गाउँपालिकाले हेर्ने बनाइदिएका छौँ परिवर्तनले। हाम्रो गाउँपालिकामा के शिक्षा चाहिन्छ? यहाँ बाख्राको विषयमा, कृषिको विषयमा पढायो भने राम्रो हुन्छ मेरो विचारमा। मनोकामनाको स्कुलमा पर्यटनको बारेमा, होटेलको बारेमा पढायो भने राम्रो हुन्छ मेरो विचारमा। ठाउँ अनुसार शिक्षा चाहियो। हाम्रो शिक्षा त कस्तो भयो, 10 कक्षा, 11 कक्षा, 12 कक्षा, 15 कक्षा, 20 कक्षा पढ्यो, पढिरहेपछि उमेर भरिपूर्ण हुन्छ अनि घरमा बोझ हुँदै जान्छ। सानो हुँदा पनि बाबाआमालाई बोझ, पढाउनु पर्यो, हुर्काउनु पर्यो, माया गर्नु पर्यो, पढिसक्यो फेरि कहीँ नबिकेर फेरि घर परिवारलाई बोझ, अनि मान्छे विदेश जान्छ। विदेशमा गयो, यहाँ आइए बिए एमए गरेको सर्टिफिकेट छ, त्यहाँ देखाउनै हुँदैन, कहीँ पनि काम लाग्दैन। अनि ऊ एक त अदक्ष, केही पनि नजानेको चाहिँ एउटा श्रम शक्तिको रूपमा प्रमाणित हुन्छ। अनि ह्युमिलेसन भएर कति एक्सिडेन्टमा पर्छन्, कति त्यसै त्यहाँ मर्छन्। र यहाँ तपाईँ हामीलाई बाबुआमालाई, छोराछोरीलाई, श्रीमतीहरूलाई, गाउँघरलाई के के नै ल्याइदिउँला भनेर गएको मान्छे 6 महिना वर्ष दिन नहुँदै बाक्स चढेर आउँछ। हाम्रो यो विरासत छ, यसको अन्त्य गर्न सकेनौँ भने हाम्रो शिक्षाको के अर्थ? त्यसकारण हामीले अब शिक्षा नीतिमा व्यापक बहस छलफल गरौँ। गाउँपालिकाले, प्रदेशले अहिले अधिकार त्यहाँ आएको छ, केन्द्रले सहयोग गर्ने कुरा हो। हाम्रो ठाउँमा जे चाहिन्छ त्यही शिक्षा दिने, कसरी दिन सकिन्छ त्यो सुरुवात गरौँ। यसको निम्ति तपाईँ हामी छलफल बहस गरौँ र यहाँ फिट हुने शिक्षा, मेरो विचारमा यहाँ बाख्रा फिट हुन्छ। म अस्ति बन्दीपुरको बाख्रा फार्ममा गएको थिएँ, यो गण्डकी अञ्चलमा नै, यो 4 नम्बर क्षेत्रमा नै सबैभन्दा बाख्राको निम्ति उपयुक्त क्षेत्र यो हो भनेर मलाई त्यहाँको प्राविधिकले भने। गोर्खाको भोटेनी मनकामनाभन्दा यतापट्टिको क्षेत्र यो 4 नम्बर प्रदेश सबैभन्दा बाख्रा राम्रो हुने ठाउँ हो अरे प्राविधिक हिसाबले हेर्दा। अलि पर जानु सुन्तला हुन्छ। यहाँ जे हुन्छ त्यो गर्ने कुरामा हामी केन्द्रित हुनुपर्छ। हामीले अर्कालाई सरापेर, अर्काको आलोचना गरेर, अन्त हेरेर, अन्तको सिको टिपेर गर्ने ठाउँको अवस्थामा हामी छैनौँ। त्यसकारण हाम्रो शिक्षा नीतिलाई, हाम्रो आउनु त यस्तै भयौँ भयौँ, तर आउँदो पुस्तालाई त्यसरी व्यावहारिक, वैज्ञानिक, प्रयोगात्मक, प्राविधिक र प्रविधि मैत्री शिक्षा दिलाउने योजनाका साथ हामी बढाउँ। म विनम्रतापूर्वक तपाईँहरू सबैसँग यो आग्रह गर्न चाहन्छु। दोस्रो कुरा, म जनताको प्रतिनिधि हो। अस्ति संसदका केही साथीहरू बिच छलफल भयो, उहाँले एउटा कुरा भन्नुभयो, होइन गोर्खामा त जनताले नै गाउँले मिलेर नै पक्की पुल बनाउने नि हो भनेर मलाई सोधे। मैले यो कुरा सुनेको थिएँ। म भोट माग्न आउँदा तल आएर फर्केर गएको थिएँ, पुल बने त राम्रो हो भनियो। आज बोर्डमा सबै ककसले के गरे भन्ने कुराहरू तपाईँले रिपोर्ट गर्नुभएको रहेछ। अस्ति भर्खर उद्घाटन भएछ, मलाई खुसी लाग्यो। मलाई लाग्छ अरू देशैभरि कहाँ छ के छ थाहा छैन, 4 नम्बरमा चाहिँ छैन। तपाईँहरूले जब जनताको सहभागितामा, जनताको अगुवाईमा, जनताले आफैले अनुभूति गरेर, आफ्नो आवश्यकता अनुभूति गरेर तल पक्की पुल बनाउनु भएछ। म विश्वास साथ तपाईँहरूलाई भन्छु, यो गाउँको विकास गर्नको निम्ति त्यो पक्की पुल बनाउन जति जटिल अरू केही पनि विकास गर्न छैन। सबैभन्दा जटिल कुरा हो त्यो। त्यो प्रविधिको हिसाबले, तपाईँ लगानीको हिसाबले, योजनाको हिसाबले, प्लानिङको हिसाबले सबैभन्दा जटिल कुरा हो। त्योभन्दा अरू यो गाउँको विकासको निम्ति थुप्रै कुराहरू छ, तपाईँहरूले आँट्नुभयो भने सम्भव छ। तपाईँहरू आँट्नुहोस्। विकास निर्माणको सहभागी यो एउटा अनुपम उदाहरण भएको छ। यसलाई आधार बनाएर आगामी दिनमा जनताको प्रतिनिधि भइसकेले यो क्षेत्रको विकास निर्माण के के गर्नुपर्छ, अहिले अध्यक्षज्यूले भन्ने हुन्थ्यो, कमसेकम ग्राभलसम्म गर्न पाए हामीलाई सजिलो हुन्थ्यो। उतापट्टि बाटो जोडिएर हामी यतैबाट जोडिने भयौँ, अब त्यसलाई कसरी विकास गर्ने जो भन्नुभएको छ। अब नेपालमा यो संविधानले 3 तहको राज्य व्यवस्था स्थापना गरेको छ। केन्द्रीय महत्त्वको, राष्ट्रिय महत्त्वको, अन्तर्राष्ट्रिय महत्त्वको ठुला ठुला परियोजनाहरू केन्द्रले नेतृत्व गर्छ। यस्ता तपाईँको यो बाटो, पुल लगायत अधिकांश धेरै कुराहरू प्रदेश स्तरबाट काम हुन्छ र त्योभन्दा तलका विकास निर्माणहरू गाउँबाट हुन्छ। तपाईँले देख्नु भएको छ, अहिले गाउँपालिकाको अध्यक्ष यहीँ हुनुहुन्छ। एउटा गाउँमा हिँड्दा हिँड्दै त्यहाँ पानी चाहिएको छ, त्यहाँ कुलो चाहिएको छ, त्यहाँ बाटो चाहिएको छ, त्यहाँ स्कुलमा दरबन्दी चाहिएको छ भने ल म दिन्छु भनेर जाने भनेर सक्ने हैसियत अधिकार तपाईँको गाउँपालिकाको अध्यक्षलाई छ। हाम्रो 4 नम्बर प्रदेशमा गोर्खाको यो 1 नम्बर क्षेत्रबाट तलबाट पनि माथिबाट पनि वामपन्थीको उम्मेदवारले जित्नु भएको छ। सँगै दुवैजना पोखराको मन्त्री हुनुहुन्छ, दुवैजना प्रतिनिधि, तलको प्रतिनिधि पनि माथिको प्रतिनिधि पनि मन्त्री हुनुभएको छ। त्यस कारण यति नै बेला बिना सङ्कोच यहाँ कतिपय कङ्ग्रेसलाई भोट हाल्ने, कङ्ग्रेसको चाहने साथीहरू हुनुहुन्छ, म सम्मान व्यक्त गर्छु विचार राजनीति आस्थाप्रति। हिजो निर्वाचनको बेलामा हामी कोही काङ्ग्रेस भयौँ, कोही कम्युनिस्ट भयौँ, आफ्नो ब्रह्मले जे देख्छ त्यही भयौँ, तर त्यो सिद्धियो। अब यो गाउँको विकासको निम्ति हामी काङ्ग्रेस विचारको बेलामा, राजनीतिक बेलामा, छलफल गर्ने बेलामा काङ्ग्रेस कम्युनिस्ट भने हुन्छ, तर विकासको निम्ति हामी एक भएर अगाडि बढ्न जरुरी छ। केन्द्रबाट के गर्नुपर्छ म गर्छु, पोखराबाट के गर्नुपर्छ दुईजना मन्त्री साथीहरू हुनुहुन्छ उहाँहरूले गर्नुहुन्छ, गाउँबाट के गर्नुपर्छ रमेश थापा यहीँ हुनुहुन्छ उहाँले गर्नुहुन्छ। हामी सबैको साझा मान्छे हो, कसले जितेर हारेर छोडिदिनु, यहाँ विकास गर्नुपर्छ। यहाँ विकास निर्माण गऱ्यौँ भने तपाईँ हाम्रो अर्थ हुन्छ। विकास चाहिँ हुँदो हुँदो जाने, अनि हामी गरिब हुँदै जाने, हामी अप्ठ्यारोमा पर्दै जाने, अनि के अर्थ अरू कारण। त्यस कारण म सबैसँग विनम्रतापूर्वक यो आग्रह गर्न चाहन्छु कि आगामी दिनहरूमा विकास निर्माणसँग सम्बन्धित।